जय मसीह। जय मसीह हजुरहरूलाई। हामी वचनमा जाँदैछौँ अनि आज हामी वचनलाई हेर्दै गर्दा म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट केही कुरालाई बोल्न लाग्दैछु। अनि आज हामी परमेश्वरको हामी एउटा मानौँ, एउटा हामी हाम्रो शरीर, एउटा हाम्रो बत्ती मानिलिउँ एकैछिनको लागि, र हामी भित्र भएको अभिषेक चाहिँ हाम्रो तेल हो। आमेन। अनि आज हाम्रो जीवनमा परमेश्वर पवित्र आत्मा परमेश्वरले हाम्रो जीवनमा त्यो जुन चाहिँ तेललाई आज दिनुभएको छ है, तपाईँ र मेरो अभिषेकलाई चाहिँ आज किन्न धेरै खालको कुराहरू, हाम्रो अभिषेकलाई किन्नुको लागि धेरै सौदा गर्ने आज वस्तुहरू हामीले पृथ्वीमा भेट्छौँ। तपाईँ र म जब जब उपवास बस्छौँ, जब जब हामी प्रार्थना गरिकन है हामीले परमेश्वरले दिनुभएको जुन अभिषेकमा आज हामी खडा हुँदै गर्छौँ, तब हाम्रो जीवनमा धेरै कुराहरू आज हाम्रो तेललाई सौदा गर्न, हाम्रो अभिषेकलाई किन्नको निम्ति धेरै कुराहरू आउँछ। अनि आज हामीलाई धेरै कुराहरू आउँदै गर्दाखेरि धेरै खालको भागहरू लिएर ऊ किन्नलाई आउँछ। अनि त्यो हाम्रो अभिषेकलाई किन्नुको लागि चाहिँ ऊ कुरेर बसिराखेको हुन्छ है। हाम्रो अभिषेक चाहिँ उसले खोज्नुको निम्ति थुप्रो कुराहरूले रणनीति बनाएर ल्याउँछ हामीलाई। आज परमेश्वरले जुन कुरा आज अनन्ततासम्मको लागि दिनुभएको जुन सम्पत्ति, जुन तेल, जुन अभिषेकलाई चोर्नको निम्ति सबैभन्दा धेरै चाहिँ आज शत्रुले हाम्रो जीवनमा के ल्याउँछ? व्यभिचार, परस्त्री गमन, सबैभन्दा यो चाहिँ अन्धकारको हतियार हो है। र कुनै पनि व्यक्तिले व्यभिचार गर्छ भने चाहिँ उसले आफूमा भएको ठुलो अभिषेकलाई आज लुटाउँछ अनि उसको जीवनमा समस्या परिस्थिति आउँछ। अनि यो जुन कुरा एउटा अभिषेक, जुन तेल चाहिँ हामीभित्र हुन्छ, अनि हामी आज त्यो आत्माले चाहिँ प्राय गरी सबैलाई लखड्छ, तर पनि हाम्रो बाबु नानीहरू जवानहरू हुनुहुन्छ तपाईँहरूलाई म आज यो वचनद्वारा इन्करेज गर्न चाहन्छु। तपाईँहरूलाई परमेश्वरले ठुलो योजनाको साथ परमेश्वरले परमेश्वरको राज्यमा पृथ्वीमा तपाईँहरूलाई राख्नु भएको छ। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो तपाईँहरूको। र यो अभिषेकलाई गुमाउने कुराहरू थुप्रो ल्याउँछ। अनि हाम्रो जीवनको आज भित्रको तेललाई बचाइराख्नु चाहिँ हाम्रो पवित्रता हो। आमेन। त्यसले गर्दा आज तपाईँहरू जवानहरूले त्यो गुमाउने भागहरूमा यदि पुग्छ भनेदेखिलाई चाहिँ हामी यो सबैलाई हो, वचन सबैको लागि हुन्छ, तर यो अभिषेकलाई खोसिकन हामी भित्र भएको तेललाई खोसेर चाहिँ उसले हामीलाई नष्ट गर्नुको लागि यी कुराहरू आउँछ है। आत्मिक सिद्धान्तको बहानाहरू बनाउने कुराहरू हुन्छ हाम्रो जीवनमा। आज यो अभिषेकलाई हामी जब जब बस्छौँ, हाम्रो दिदी रत्नाले अघि भन्दै हुनुहुन्थ्यो, म 72 घन्टा फास्टिङ बसेर यति युद्धलाई विजय प्राप्त गरेँ भनिकन दिदीले भन्दै हुनुहुन्थ्यो। मैले पनि भन्दै थिएँ दिदीलाई, मेरो पनि त्यस्तै भयो दिदी, एकदम मलाई पनि वारफेयर भयो। अनि जुन चाहिँ अभिषेक हामीले आज जुन चाहिँ तेल हामीभित्र छ त्यो कुरा चोर्नको निम्ति चाहिँ एकदमै आज हाम्रो लागि थुप्रो कुराबाट उसले बहानाबाजी बनाएर आउँछ। र आज तपाईँ र म, तपाईँ र मेरो जीवनमा जुन चाहिँ अभिषेक, जुन चाहिँ तेल प्रभुले तपाईँ र मेरो जीवनमा दिनुभएको छ, जुन तेललाई खोज्नुको लागि आज तपाईँहरू मेरो जीवनमा व्यभिचार मात्र होइन, व्यभिचार आज हेराइ सोचाइ विचारबाट फिजिकल रिलेसन मात्रबाट मात्र व्यभिचार होइन, आज थुप्रो कुरा वचनको विरुद्ध पनि व्यभिचार भनेर याकूबको पुस्तकमा भन्नुभएको छ। तर त्योभन्दा नि हामीले हेर्दै गर्दा हाम्रो जीवनमा आज हामीले हाम्रो अभिषेकलाई खोज्नुको लागि है आत्मिक सिद्धान्तमा बहाना बनाउने हाम्रो चलन हुन्छ। यो कुराले चाहिँ हाम्रो जीवनमा के गर्छ, हामी भित्र भएको तेललाई चाहिँ बिस्तारोसँग शत्रुले खोज्दै गरेको हुन्छ। अनि के हुन्छ, प्रार्थना गर्नु आउन भन्दै गर्दा आउनु मन लाग्दैन है, प्रार्थना गर्नु आउन भन्दै गर्दाखेरि आउनु मन लाग्दैन, आराधना गर न भन्दै गर्दा गर्नु मन लाग्दैन। यो चाहिँ बुझ्नुपर्ने मेन कुराहरू चाहिँ के छ भनेदेखिलाई तपाईँ र म भित्र भएको अभिषेकलाई, जुन तेललाई शत्रुले आज खोज्नको निम्ति आउँदैछ अनि त्यो कुरालाई बचाउनुको निम्ति चाहिँ आज मैले के गर्नुपर्छ, बहाना गर्नु हुँदैन, आत्मिक बहाना मैले गर्नु हुँदैन भन्ने कुरालाई हामी बुझ्नुपर्छ।
आज मलाई परमेश्वरले धेरै वचनको खण्ड भन्दा नि त्यो एउटा सरलको प्रकाशको कुराहरू दिनुभएको छ। अनि हामीलाई आज प्रार्थना उपवास बस्नु मन लाग्दैन, बहाना हो यो है। हामीलाई यसले के गर्छ, हाम्रो जीवनको अभिषेकलाई थोरै थोरै गरी किन्नु आइरहेको हुन्छ। हाम्रो भित्र भएको तेल जुन चाहिँ अभिषेकलाई बहाना बनाएर शत्रुले के गर्दै गरेको हुन्छ, किन्नु आउँदै गरेको हुन्छ। मैले अघि भन्दै थिएँ अभिषेकलाई चाहिँ थुप्रो कुराहरू किन्न आउँछ भनिकन। अनि तपाईँ र मेरो जीवनको बहाना बडो एउटा हाम्रो अभिषेकलाई बिक्री गर्ने शब्द हो बहाना। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा है हामीले उपवासमा र हामीहरू उपवासमा लागि परिएन भने हाम्रो अभिषेकहरूले आज हाम्रो अभिषेक जुन छ त्यो शैतानले किन्नको लागि फेरि अर्को कुराहरू पठाउँछ। त्यसले गर्दा तपाईँ र मेरो लागि आज उपवास र प्रार्थना एकदम महत्त्वपूर्ण विषय हो। जुन चाहिँ अभिषेकलाई बचाइराख्नु, जुन चाहिँ अभिषेकलाई हामीले अझै बढाउनु, जुन चाहिँ अभिषेक जुन चाहिँ तेललाई हामीले अझ प्रशस्ततामा लानुको लागि हाम्रो लागि उपवास र प्रार्थना चाहिन्छ। जुन चाहिँ हामी भित्र भएको जुन चाहिँ अभिषेकलाई अझ वृद्धि गराउनुको लागि, किनभने हाम्रो लागि बचाउनलाई हैन, अभिषेक बचाउनुको लागि हामीले आत्मिक तालमेल मिलाउनु पर्छ। आमेन। हिजो चाहिँ अन्य भाषा 3 घन्टा बोलेर अनि आज चाहिँ दिनभरि सुत्नु हुँदैन। हिजो 3 घन्टा प्रार्थना अन्य भाषामा गऱ्यो भने भोलि 3 घन्टा गर्नु, नसके 4 घन्टा नभए 3.5 घन्टा गर्नुपर्छ। नभए तपाईँले हिजो कमाएको अभिषेक 3 दिन 3 रातको गइहाल्छ है। यो चाहिँ हामी भित्रको आत्मिक तेललाई बचाउनुको लागि तपाईँ र मैले गर्नुपर्ने तालमेल हो यो आत्माको। र हामीलाई परमेश्वरले आज अनुग्रह गरेर हामीलाई सबै कुरा चाहिँ दिइसक्नु भएको छ। आज हामीलाई पृथ्वीमा हैन, आज हामीलाई उहाँले सबै कुरा पृथ्वीमा दिइसक्नु भएको छ। अनि हामीले त्यो कुराहरूलाई विश्वास गर्छौँ अनि घोषणा गर्छौँ, असल कुरा हो। यो कुराले हामीले हाम्रो जीवनमा उपभोग गर्न पाउनुपर्छ जुन चाहिँ वचनमा लेखिएको छ। जुन चाहिँ वचनमा तपाईँ र मलाई परमेश्वरले यो वचनमा यसरी लेखिएको छ, कोट गरेर हामी प्रार्थना गर्छौँ, असल हो। जुन कुरालाई उपभोग गर्नलाई पाउनुको लागि, हामीले प्राप्त गर्नुको लागि आत्मिकमा हामी नियममा तालमेलमा मिलाउनु पर्छ। र हाम्रो जीवनमा विश्वास, आज जुन चाहिँ वचनमा हाम्रो विश्वास बहुत राम्रो कुरा हो, विश्वासको वरदान हो। विश्वास जति पनि व्यक्ति क्रिस्चियनले विश्वास गर्नु सक्दैन। अनि विश्वास एउटा परमेश्वरले दिनुभएको हाम्रो जीवनमा जुन विश्वासले हामी काम गर्छौँ, तर त्यो अभिषेक चाहिँ किन चाहिन्छ भन्दै गर्दाखेरि हामीमा किन त्यसलाई जोगाएर राख्नुपर्छ, बढाएर लानुपर्छ भन्दै गर्दा हामीलाई जुन विश्वासमा हामी आज वचनमा आज जुन चाहिँ विश्वासमा काम गर्छौँ, आज विश्वास गर्नु भनेको चाहिँ वचनमा चल्नु हो, वचनमा हिँड्नु हो, वचनमा उभिनु हो। आमेन। त्यो कुराले चाहिँ हाम्रो जीवनमा के गर्छ, हाम्रो जीवनको तेललाई, हामी भित्र भएको तेललाई वृद्धि गर्छ, सुरक्षा गर्छ। आमेन। जुन चाहिँ अभिषेकले आज हाम्रो जीवनमा, त्यही भएर त यहाँ हामीले हेर्दै गर्दाखेरि येशूले भन्नुभएको छ, हामी सबैलाई थाहा छ यही वचन होइन, थेसलोनिकीको 5:16, 17, 18। ल हाम्रो रत्ना दिदीले पढिदिनुहोस् त ठुलो स्वरमा।
16, 17, 18।
त्यो दिदीले भए पढ्नु पनि पर्दैन, त्यही भएर भन्नुहोस्।
सधैँ आनन्दित हो।
सधैँ आनन्दित हो,
17मा निरन्तर प्रार्थना गरिरहो।
निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवादी हो,
18मा सबै परिस्थितिमा धन्यवादी हो, किनकि तिमीहरूप्रति ख्रीष्ट येशूमा परमेश्वरको इच्छा यही हो।
किनकि परमेश्वरप्रति ख्रीष्ट येशूमा परमेश्वरको इच्छा यही हो। भनेपछि तपाईँ र मेरो जीवनमा जुन कुरा तेल, जुन कुरा अभिषेक परमेश्वरले आज तपाईँ अनि मलाई दिनुभयो, त्यो कुरालाई बचाइराख्नुको लागि यहाँ धेरैले भन्छ, कतिले त हाम्रोमा म थाहा गर्छु आत्मामा, अनि ए यिनीहरूको यो काम छैन, हामी जस्तो ठुल्ठुलो सेवा गर्ने, यहाँ त्यहाँ यो त्यो गर्ने, तिमीहरू के गरेको भनेर पनि भन्छ, म सुन्छु, तर मलाई थाहा छ के गर्दैछु भन्ने कुरा।
किनभने परमेश्वरले जे कुरा गर्नु लाउनु भयो त्यही कुरा गरेको हो है। यो घमण्ड होइन, सत्यतालाई मैले बोल्दै गर्दा। अनि हामीले हामी जीवनमा भएको अभिषेकलाई बचाउनु होला। हिजोको दिनमा हामी ठुला ठुला मानिसहरूसँग सेवा गऱ्यौँ, म पनि गरेँ। जोसुवा हिमालय हामी लिन सक्छौँ, अरू अरू थुप्रो थुप्रो छ कन्फरेन्सहरू हामीले लिएको। तर त्यो कन्फरेन्स भनेको चाहिँ त्यो हामीलाई केही समय ऊर्जा दिनु होइन, जुन अभिषेकलाई बढाउनु, जुन कुरा शिक्षा लिनु, सिकाउनु दिनु हो, नराम्रो होइन, असल हो। तर तपाईँ र म भित्र पवित्र आत्माको मन्दिर हामीहरू भएको कारणले गर्दा हामी भित्रको तेललाई बढाउनुको लागि चाहिँ हामी निरन्तर लागि परिराख्नुपर्छ। आमेन। निरन्तर हामी लागिराख्नै पर्छ, किनभने जुन चाहिँ जबसम्म हामी वचनमा चल्छौँ, उपवासमा आत्मिक उन्नति ल्याउँछ। हेर्नुहोस् है, उपवास चाहिँ नर्मल कुरा होइन। आज हामी उपवास बस्दैछौँ हाम्रो नानाको परिवारको लागि। यो उपवास नर्मल होइन। उपवासले शत्रुको योजनाहरूलाई तोड्छ, पर्खालहरूलाई भत्काउँछ, आशिषहरूलाई खोल्छ, आत्मामा उन्नतिमा लान्छ, वृद्धिमा लान्छ, समृद्धिमा लान्छ। हालेलुया। वर्षौँबाटको प्रार्थनाको उत्तरहरू यो उपवासमा मैले पाएको कुराहरू छ। त्यो प्रभुको समयहरूमा तपाईँहरूलाई मैले छोप्छु भन्दा पनि देख्नुहुन्छ। अनि हाम्रो वर्षौँ दिनको उपवासहरूको प्रार्थनाको उत्तरहरू यो उपवासले हामीले जुन चाहिँ अस्ति यो एक महिनाको उपवास बस्यौँ ल्याएको छ। उपवास अनि प्रार्थना भनेको चाहिँ नर्मल कुरा होइन। यो चाहिँ एउटा हामी भित्र भएको तेललाई अझ बढाउनु, ऊर्जावान बनाउनु, बाल्नुको लागि हामीलाई यो उपवासले सहायता गर्छ। आज हाम्रो जीवनमा कति बन्धनहरू छुटकारा हुन्छ उपवासले। आमेन। हरेक शैतानको योजनाहरूलाई परमेश्वरले आज हाम्रो उपवास प्रार्थना जुन चाहिँ तेलको कारणले गर्दा नष्ट गर्छ। प्रार्थनाले, उपवासले प्रार्थनाद्वारा चाहिँ शैतानिक बन्धनहरूलाई परमेश्वरको सामर्थ्य शक्तिद्वारा नष्ट गर्छ। आमेन। त्यसले गर्दाखेरि यो उपवासमा हामी 7 दिन बस्दैछौँ। यो 7 दिनमा तपाईँहरू एकदम लागि पर्नु। अनि तपाईँहरूलाई लाग्ला कतिलाई यतिका फल्नाको लागि बस्देको, जे रोप्छ त्यो कटनी गर्छ बाइबलले भन्छ। तपाईँले उसको लागि बस्छ, तपाईँको लागि पनि परमेश्वरले अर्को खोल्नुहुन्छ। परमेश्वरको नियम छ यहाँ है। त्यसले गर्दा तपाईँहरू आज जुन उपवासमा प्रार्थनामा हुनुहुन्छ, सिरियस हुनुहोस् यो 7 दिन। किनभने परमेश्वरले मलाई मेरो हृदयभित्र परमेश्वरले बोल्नु भएको कारण मैले हजुरहरूलाई उपवासमा सामेल हुनुको लागि भने। तपाईँहरू थुप्रोजना बस्नुभयो, धन्यवाद। परमेश्वरले ढुङ्गाहरूलाई चलाउनु हुने परमेश्वर आज मलाई चलाएर उहाँहरूको जीवनमा परमेश्वरको राज्य विस्तार गर्नु उहाँ चाहनुहुन्छ। त्यसले गर्दा यो प्रार्थना, यो उपवासले आज यो परिवार मात्र आज त्यो अभिषेकमा, आज यो परिवार मात्र जुन चाहिँ आशिषमा शत्रुको योजनालाई विफल तुल्याउने होइन, हाम्रो जीवनमा पनि उही आशिष मिल्छ। आमेन। त्यसले गर्दा सिरियस साथ हामी यो उपवासलाई बस्छौँ, जुन चाहिँ हाम्रो के त तेललाई हामी बचाइराख्नको निम्ति। आमेन। हामीले हेर्दै गर्दा आत्मिक दुनियाँमा एउटै नियम छ जो चाहिँ विश्वासीहरूको लागि विजय पाउन, त्यो हो जुन चाहिँ प्रार्थना। आमेन। जुन चाहिँ प्रार्थनाको ठाउँमा प्रार्थना गर्नु, तपाईँ र मलाई कहिलेकाहीँ लाग्छ फल्नाले प्रार्थना गर्दै हुन्थ्यो, ढिस्काले प्रार्थना गर्दै हुन्थ्यो, सही हो, परमेश्वरले अभिषिक्त जन छुट्याउनु भएको सही हो, बाइबलीय छ। तर कुनै कुनै प्रार्थना, कुनै कुनै युद्ध तपाईँ आफै लड्नुपर्ने हुन्छ। किनभने प्रभु येशूले पनि चेलाहरूलाई के भन्नुभयो? 1 घन्टा पनि तिमीहरू जागा रहनु सक्दैनौ, परीक्षामा नपरौँ भनेर प्रार्थना गर भन्नुभयो। अनि चेलाहरूलाई प्रभु येशूले त्यसरी सिकाउनु भयो भने हामीलाई पनि परमेश्वरले त्यही कुरा सिकाउनु भएको छ। हाम्रो जीवनमा पनि आज कतिपल्ट अर्काको प्रार्थनाले मात्र हुँदैन, तपाईँ मेरो व्यक्तिगत प्रार्थनामा जब हामी जानुपर्छ, हाम्रो शरीरले त प्रार्थना गर्नु मान्दैन, हाम्रो शरीर त बडो छट्टु, हाम्रो शरीर बडो हामीलाई दुःख दिने यो शरीर हो। तर यो शरीरलाई चाहिँ जब हामी उठाउँछौँ र हामी जब प्रार्थनामा जान थाल्छौँ, शरीर चाहिँ हाम्रो देह हो भने हामी भित्रको हाम्रो शरीर, यो हामीले अघि पनि मैले भन्दै थिएँ, यो बाहिर बत्ती हो भने भित्रको तेल जब हामी बल्न थाल्छौँ, हामी प्रार्थना गर्नु जबरजस्ती बस्न थाल्छौँ, तब भित्रको तेलहरूले आज ऊर्जा शक्ति दिनु थाल्छ। भित्रको तेलहरूले अझ अभिषेकलाई बढाउनु थाल्छ, जम्मा गर्नु थाल्छ, आगोहरू बल्न थाल्छ। यस कारणले गर्दा तपाईँ र म हाम्रो जीवनमा यी कुराको निम्ति, भरिनुको निम्ति अगमवक्ता, पास्टर, प्रचारक नै तपाईँले खोजिराख्नु पर्दैन है। जुन अवस्थामा हुन्छ, जब घुँडा टेकेर तपाईँ प्रार्थना गर्नु थाल्नुहुन्छ, तब तपाईँमा त्यो तेल भरिनु थाल्छ। आमेन। यहाँ हामीले हेर्दै गर्दा, त्यहाँ हेर्दै गर्दा येशूले त्यही भएर भन्नुभएको कुरा हामी पाउँछौँ, होइन? परीक्षामा नपर्नुको लागि। परीक्षा त्यस्तो हुन्छ, तपाईँको प्रार्थनाले तपाईँलाई बचाउन प्रार्थना हुन्छ है। अनि जुन चाहिँ प्रार्थनाले तपाईँलाई बचाउनु, आगो बल्दैछ अनि त्यति बेला चाहिँ तपाईँ पास्टर भनेर हुँदैन, होइन? त्यही कारणले गर्दा तपाईँ र मेरो प्रार्थना आज बाबुहरूले बुझ्नुपर्ने कुरा, यति धेरै उठ्दै गर्दा नै एउटा शब्दमा प्रभुको अभिषेकलाई म थाहा गर्छु। हाम्रो नायतको जीवनमा यो फुर्काएको होइन, सत्यता। अनि हाम्रो मर्कुसमा पनि त्यस्तै छ, बाबु छोराहरू क्षमा गर, तिमीहरूलाई मैले बेइज्जत गर्नु खोजेको होइन, सत्यता बोल्दैछु, किनभने मेरो माया छ तिमीहरूप्रति। परमेश्वरले तिमीहरूलाई एकचोटि उठ्दा मात्र प्रभुको उपस्थितिलाई दिनुहुन्छ। तिमीहरूले भक्ति र भयको साथ जीवन जिउ भन्न म चाहन्छु। तिमीहरूको मुन्टो मात्र नहल्लाऊ हेर छोराहरू, लागि पनि पर्नुपर्छ है। त्यसले गर्दाखेरि आज छोराहरूको लागि प्रार्थना हो, त्यो प्रार्थनामा जानुपर्छ बाबुहरू। हामी प्रार्थना गरिराखेको छौँ यहाँ। म त राति पनि गर्ने हो प्रार्थना, यो को को कता कता अन्य भाषामा सबैलाई दिने हो, किनभने त्यो परमेश्वरले एउटा दिनुभएको जिम्मेवारी। तर हाम्रो मात्र प्रार्थनाले हुँदैन, अब बाबुहरूले आफै प्रार्थना सुरु गर्नुपर्छ। जुन चाहिँ तेल तिमीहरूभित्र भएको तेललाई बढाउनुपर्छ, जुन तिमीहरूभित्र सानो भएको आगोलाई तिमीले बढाउनुपर्छ, जुन चाहिँ तिमीभित्र भएको सानो आगोलाई आज पृथ्वीमा सल्किने तरिकाले तिमीहरूले त्यो आगोलाई बाल्नुपर्छ। आमेन। त्यसले गर्दा आज हाम्रो प्रार्थना चाहिँ नि आत्मिक चाबी खोल्ने तरिका हो। आमेन। आज हाम्रो प्रार्थना के हो? आत्मिकलाई चाबी खोल्ने हाम्रो प्रार्थना हो। हाम्रो प्रार्थना चाहिँ के हो त? आत्मिक चाबी खोल्ने प्रार्थना हो। किन भन्दैछु भन्दै गर्दा शरीर थाक्दै गर्दा जब हामी प्रार्थना गर्छौँ, आत्मामा रेज अप हुन थाल्छ। आमेन। त्यसले गर्दा आज हाम्रो आत्मिक चाबी खोल्ने हाम्रो प्रार्थना हो। यो चाहिँ प्रार्थनाले चाहिँ चाबीलाई खोल्ने तरिका हो। र तपाईँलाई प्रार्थना गर्दै गर्दा तपाईँले जब इन्कार गर्नुहुन्छ तब आत्मिक आलस्यता आउँछ। हेर्नुहोस् है, तपाईँले जब प्रार्थनालाई इन्कार गर्नुहुन्छ, कसैले लो सङ्गति बसौँ, लो प्रार्थना गरौँ भन्दै गर्दा तपाईँले जब प्रार्थनालाई इन्कार गर्नुहुन्छ नि, तपाईँको शरीरमा तपाईँको तेल किन्नलाई अघि आइपुग्छ। के आउँछ? आलस्यता आउँछ। अनि आलस्यता आएपछि के गर्छ? तपाईँको तेललाई बढ्नु दिँदैन। हालेलुया। त्यसले गर्दा यी कुराहरूबाट पनि आज तपाईँहरू के गर्नुपर्छ होला? आलस्यता हुँदै गर्छ, अल्छी लाग्दै गर्छ, नसक्दै गर्छ, तर पनि आएर सहभागी हुनुहोस्। त्यति बेला नै तपाईँको जीवनमा त्यो तेलहरू बढ्न थाल्छ, आगोहरू बल्न थाल्छ। आमेन। त्यसले गर्दा आजबाट आमेन मात्र होइन, यो गर्नेछ मेरो छोराहरूले। आमेन। मेरो छोराहरूले अब गर्नेछ। हो, हालेलुया। आज हाम्रो जीवनमा तपाईँको इच्छा शक्तिद्वारा है, तपाईँको जुन चाहिँ इच्छा शक्तिले काम गर्छ नि, तर शरीरले प्रार्थना गर्नु मान्दै मान्दैन है। त्यो भएर तपाईँले सुरुमा नै के गर्नुपर्छ? हाम्रो प्रार्थना शरीरबाट गर्नुपर्छ, अनि आत्मामा शक्तिशाली हुँदै जान्छ। शरीरले चेतनशील हुँदै आत्माको कुराहरू बुझ्न थाल्छ। त्यही भएर हामी आत्मिक तालिममा लागिरहनुपर्छ। आमेन। आत्मिक तालिममा हामी लागिरहनुपर्छ। आत्मिक तालिम के के त? प्रार्थना, बाइबल अध्ययन, उपवास, होइन? आज दिने कुराहरू होला। आज हामीसँग हरेक कुरा आत्मिक तालिमभित्र पर्छ। त्यसले गर्दा जब यी कुरालाई हामी गर्न उठ्छौँ, तब हाम्रो अभिषेकलाई, तेललाई किन्न आएको शत्रुहरू पनि के गर्छ? भाग्नु थाल्छ। आमेन।
हालेलुया।
हो श्यामा मामा।
आज हामीले हेर्दै गर्दा आत्मिक तालिममा लागिरहनुपर्छ भन्नेलाई हेऱ्यौँ। कहिलेकाहीँ मानिसले न प्रार्थना न उपवास बस्छ, होइन? रातको प्रार्थनाहरू पनि छुटाएको समयको प्रार्थनाले हाम्रो जीवनमा तेल आज थपिनुपर्ने, तर नबसेको कारणले गर्दा हाम्रो तेलहरू घट्छ। हेर्नुहोस् है, म आफै पनि धेरैपल्ट मेरो जीवनमा परमेश्वरले दिनुभएको जुन कार्यहरू, जिम्मेवारीहरूलाई मैले पुरा गर्न नसकिरहेको हुन्छु मेरो रातको प्रार्थना छुट्यो भने। त्यसले गर्दा तपाईँ मेरो प्रार्थना तालिम, रातको प्रार्थना एकदम शक्तिशाली र प्रभावशाली छ। हालेलुया। आज यहाँ तपाईँहरू नयाँ नयाँ मुहार म देख्दैछु, अनि हामी अहिले स्वागत भन्छौँ नै, तर हजुरहरूलाई कुनै पनि मानिसले भन्दा नि यो चाहिँ परमेश्वरले ल्याउनु भएको है। अनि हजुरहरूलाई हामी स्वागत त अहिले भन्छौँ, कति हामी मिठो मायाको कुरा गर्छौँ, किनभने परमेश्वर प्रेमिलो हुनुभएको कारणले। तर जुन कुराहरू आज हामीलाई हाम्रो भित्रको अभिषेकलाई बचाउनुको निम्ति हाम्रो लागि चाहिन्छ के त भन्दै गर्दा तालिम है। हामीलाई के चाहिने रहेछ? तालिम, आत्माको तालिम हामीलाई चाहिन्छ, उपवासको आज तालिम। र हामीले धेरै अरूले गरेको सेवाहरू देख्छौँ। अब हेर्नुहोस् ल, यहाँ अर्को तेल बेच्नु, तेल किन्नुलाई के आउँछ भने नि शत्रुले, फल्नाले सेवा गर्दैछ यस्तो, मानिलिउँ ल, हाम्रो हनुकको एकछिन उदाहरण लिन्छु। हाम्रो बाबु सानो छोरा छ, तर उसको उमेर सानो भए पनि 3 चोटि उसले सेमिनारै गरिसक्यो। अनि यो एउटा हाम्रो मजाको कुरा हो, डाहा गर्नुपर्ने कुरै छैन, किनभने परमेश्वरले गरेको कार्य हो उसको जीवनद्वारा। अनि उसले गर्दै गरेको कार्यलाई चाहिँ यो त्यो त्यो भनेर क्रिटिसाइज गर्ने कतिपल्ट आत्माहरू आउँछ है। कसैलाई, जो कोहीलाई पनि यो कुरा आउन सक्छ, तर त्यो बेला उसको तयारीलाई हामीले बुझ्नुपर्छ, उसको समर्पणतालाई हामीले बुझ्नुपर्छ है। त्यो भित्रको परमेश्वरसँगको सम्बन्धलाई तिमीहरूभित्र जे छ अनि त्यही निस्किनेछ भन्नुभएको छ। अनि हाम्रो तेललाई बचाउनु नदिनु चाहिँ हाम्रो जीवनको डाहा, ईर्ष्या, घमण्ड, लोभ है, यी कुराहरू यदि तपाईँ र मेरो जीवनमा छ भनेदेखिलाई, यी कुराले हाम्रो जीवनमा यदि काम गर्यो भनेदेखिलाई हाम्रो तेल के हुन्छ, शत्रुले किनेर लैजान्छ है। त्यसले गर्दा यस्तो कुराहरूमा हामी निस्किनुपर्छ र हामी प्रभुको सम्बन्धमा हामी रहनुपर्छ। हरेकलाई परमेश्वरले पृथ्वीमा ल्याउँदै गर्दा उहाँको योजना साथ ल्याउनु भएको कारणले गर्दा उहाँको योजना उहाँले पुरा गर्नुहुन्छ है। त्यसले गर्दा त्यो योजना पुरा गर्नुको लागि आज परको बाजेले, परको काकाले गरिदिएर हुँदैन, तपाईँ र म आफै गर्नुपर्छ। आमेन। तपाईँ र म आफै तयारी हुनुपर्छ। तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग हाम्रो आफ्नै हुनुपर्छ र मात्रै हाम्रो जीवनको तेल बचेर अनि त्यो तेलले काम गर्छ। आमेन। हामी यहाँ हेर्दै गर्दाखेरि हामीले यहाँ के हेर्दै थियौँ? तयारीको बारेमा। यो देखाएर हामीलाई शैतानले के गर्छ? पछार्छ। हेर्नुहोस् है, फल्नाले त्यो सेवा गर्यो, त पनि त्यही गर भन्यो भने चाहिँ पछार्छ हामीलाई। त्यही भएर परमेश्वरले जे गर्नु लागेको छ त्यही चाहिँ गर्नुपर्छ हामीले। यहाँनिर हामीले हेर्दै गर्दा कतिले बाइबल कलेज पढाउनुहुन्छ, के के गर्नुहुन्छ, हामी यहाँ 2-2 घन्टामा सङ्गति गरे गरे गर्छौँ। यही मैले उसलाई गर भनेर हुन्छ त? हुँदैन। उसले नि यही गर्छु भनेर हुँदैन, किनभने मेरो परमेश्वरले मलाई दिनुभएको जिम्मेवारी यो हो भने मैले यो गर्नुपर्छ। अनि यहाँ छोरा छोरी नाति पनाति पनातिना बनाउँदै जाने जिम्मा चाहिँ परमेश्वरको हो। म चाहिँ के हो त? मैले चाहिँ मलाई दिनुभएको जुन चाहिँ त्यसलाई बचाइराख्ने हो है। यहाँ हेर्दै गर्दाखेरि के भयो भन्दै गर्दा त्यहाँ चाहिँ पछार्छ भन्ने कुरालाई मैले बोल्दैछु है। जुन चाहिँ कुरा आज हामीले परमेश्वरले दिनुभएको कार्य गरेनौँ, परमेश्वरसँगको सम्बन्धमा छैनौँ भने आएर कुटेर ढुट्टै पार्छ है। त्यसले गर्दा धेरै सेवाहरू मान्छेले गर्न चाहन्छ मानिसले, तर मूल्य चुकाउन चाहिँ चाहँदैन है। तर हाम्रो भित्रको तेललाई बचाउन चाहिँ आज हामीलाई के गर्नुपर्छ? मूल्य चुकाउनुपर्छ। सच्चा सेवकले चाहिँ नि, सच्चा सेवकहरूले चाहिँ धेरै चुनौतीहरू, परीक्षाहरू झेल्नुपर्छ। त्यसैले येशूले चेलाहरूलाई भन्नुभयो, माथिबाट शक्ति नआएसम्म कतै नजानु भन्नुभयो। शक्ति बिना सेवाकाई गर्नु सकिँदैन, फसिन्छ, फसाउँछ है। हाम्रो जीवनमा परमेश्वरले आज जुन चाहिँ अभिषेक, जुन चाहिँ तेल दिनुभएको छ, जुन चाहिँ त्यो शक्ति हो परमेश्वरले दिनुभएको, अनि त्यो शक्तिद्वारा नै उहाँले काम गर्नुहुन्छ। जुन चाहिँ अभिषेकले जब जुन चाहिँ तेल हामीमा आज बढ्न थाल्छ, तब हाम्रो जीवनमा के हुन थाल्छ? वचनको प्रकाशहरू अचम्मले आउन थाल्छ। जब तेल बढ्दै जान्छ तब हामीलाई यति धेरै ख्रीष्टको प्रेमले ढकेल्नु थाल्नुहुन्छ। म त यता हेर्दा नि मेरै छोराछोरी जस्तो, यता हेर्दा नि मेरै छोराछोरी जस्तो लाग्छ। होइन, यो के साह्रो माया लागेको सबैलाई भन्छु कि कहिलेकाहीँ म त्यसो भन्छु, होइन के भएको यो सबैको माया उस्तै लाग्छ मलाई भन्छु। त्यो मैले माया गर्नु सकेको होइन, ख्रीष्टको प्रेम हो त्यो है। त्यसले गर्दाखेरि ख्रीष्टको प्रेमलाई आज जब जब तपाईँ र मेरो जीवनमा तेल भरिँदै जान्छ, तब हामीमा प्रेमहरू प्रकट हुन थाल्छ। जुन चाहिँ परमेश्वरको तेल हामीमा आज भरिँदै जान्छ, तब हामीलाई शान्ति र आनन्दताहरू ओर्ल्याउँछ, प्रकट हुन थाल्छ। जब जब हामीमा परमेश्वरको प्रेमहरू आज तेल थपिँदै जान्छ, यति धेरै भलाइको काम गर्नु मन लाग्छ हामीलाई। उहाँको तेल जब जब बढ्न थाल्छ, यति धेरै उन्नतिको कुराहरू हामी देख्न थाल्छौँ। आमेन। किनभने लुकाको पुस्तक 11:11-13 हेऱ्यो भने बिना नापको पवित्र आत्मा भन्नुभएको छ। त्यसले गर्दा हामी जब जब त्यो तेललाई जम्मा गर्नु थाल्छौँ, पृथ्वीमा त सबै समृद्धि मात्रै देखिन्छ। आमेन। पृथ्वीमा त त्यो वचनको भएको सबै कुरालाई हामीले उपभोग पो गर्न थाल्छौँ। हालेलुया। त्यसले गर्दा हामीलाई आज जुन चाहिँ तेल, जुन चाहिँ अभिषेक तपाईँ र मैले बचाउनुको लागि बहुत तालिमको कुरा हामी गर्दैछौँ। आमेन। अनि यहाँ हेर्दै गर्दा मूल्य चुकाउनुपर्छ भन्ने कुरालाई मैले भन्दै थिएँ, अनि माथिबाट शक्ति आउनुपर्छ भन्ने कुरालाई मैले जोडेको छु। अनि हामीलाई जुन चाहिँ शक्ति चाहिँ आज तपाईँ र मेरो कुनै पनि कुराले होइन, तर परमेश्वरको आत्माले नै हामीलाई त्यो शक्ति दिनुहुने हो। अनि त्यो शक्ति चाहिँ जुन चाहिँ परमेश्वरले दिनुभएको हामीभित्रको तेल हो। आमेन। त्यसले गर्दा तपाईँ अनि ममा अनि तपाईँ र मेरो जीवनमा भएको तेललाई आज बढाएर लानुको लागि चाहिँ हामीले के गर्नुपर्छ त? आज हरेक परिस्थितिहरूलाई, चुनौतीहरूलाई हामीले भोग्नुपर्छ। धेरैजना तपाईँहरू आफ्नो ठाउँमा चुनौती हुनुहुन्छ, लिएर आउनु भएको छ, तर म हनोककै नाम लिन्छु। किनभने नि यो छोरालाई मैले भेट्दै गर्दा यतिको थियो, यत्रो थियो नस्से केटा, तर परमेश्वरको यति धेरै ज्ञान बुद्धिले भरेको। लुका 2:52 भन्नुभएको छ परमेश्वरले है, मानिसको अनुग्रहमा अनि परमेश्वरको अनुग्रहमा आज ज्ञानमा, बुद्धिमा, कदमा बढ्दै येशू प्रभु जानुभयो। यो बाबु त्यस्तो थियो। मैले त्यसै यसलाई छोरा भन्नु पाएकै होइन, परमेश्वरले छुट्याएर राखेको भएर, बनाएको भएर मैले छोरा भन्नु पाएको। त्यसै मलाई लर्तरको छोरै प्रभुले दिनुहुन्न। हालेलुया। त्यही भएर हाम्रो मत्ती, हाम्रो मर्कुस, हाम्रो यहाँ बाबु नायक, यी सबै छोरा उस्तै हुन्, तर सबैको मेहनत गर्नुपर्छ भन्ने विषयलाई मैले अघि बाँडेको है। त्यसले गर्दाखेरि आज हाम्रो जीवनमा अनि उसलाई मैले हेर्दै गर्दा यहाँ टाउको एकपट्टि केस देख्नुहुन्न तपाईँहरूले। यो बाबुको केस नहुँदा, यो बाबुको त्यो प्रेम प्रभुले मलाई हाल्नु भएको कारणले गर्दा त्यो प्रभुले नै हामीलाई प्रेम दिनुभएको। अनि जुन कुरा चाहिँ मैले आज तपाईँहरूलाई यो कुरा किन त्यो प्रेमलाई मलाई प्रभुले थाहा गर्नु दिनुभयो भन्दै गर्दा ऊ भित्र भएको तेललाई आज तपाईँ र म आत्मा हो नि, आत्मा आत्मा कनेक्सन भएर त्यो कुरालाई देखेको कारणले गर्दाखेरि परमेश्वरले मलाई प्रेम बुझाउनु भएको। आमेन। अनि त्यसले गर्दाखेरि आज तपाईँ र म हामी सबैमा छ यी कुराहरू, तर पनि यो कुरालाई जे हो त्यो कुरालाई म बोल्दैछु है। र आज हामीले मैले केमा पुर्याएँ तपाईँहरूलाई भन्दै गर्दा शक्तिमा मूल्य चुकाउनु पर्ने विषयमा म बोल्दैछु यति बेला, जुन चाहिँ तेलको लागि। अनि जुन बाबुले चाहिँ यति धेरै मूल्य चुकाएको कुराहरू म देख्छु। अनि जवान छ, तपाईँहरूले कमजोरी पक्ष देख्नुहुन्छ होला, प्रार्थना गरिदिनुहोस्। कसैको बारेमा कमजोरी पक्ष देख्नु चाहिँ तपाईँ र मलाई ठुलो हुनु, फुल्लिनु होइन, तर त्यो कुरालाई चाहिँ प्रभुमा उठाउनु, अन्तर्विन्ती जाहेर गर्नुको निम्ति आज प्रभुले हामीलाई देख्नु दिनुहुन्छ है।
हालेलुया।
उहाँले प्रेम गर्नुभएको कारणले गर्दा। अनि तपाईँले जब प्रार्थना गर्नुहुन्छ नि, तब तपाईँभित्र भएको तेल पनि सुरक्षा हुन्छ, अनि जसलाई प्रार्थना गर्छ उसको पनि तेल चाहिँ सुरक्षा हुन्छ। आमेन। यस कारणले गर्दा परमेश्वरको काम गर्नु हामीलाई नि आज बुझ्यो भने बहुत सजिलो छ, नबुझेर हामीलाई धेरै गाह्रो हुन्छ। तर जुन तेललाई हामी अझै बढाउनुको लागि मूल्य चुकाउनु पर्ने कुरालाई हामी देख्छौँ। अनि यहाँ हेर्दै गर्दा र आज हामीले यहाँ हेर्दै गर्दा शक्तिमा सेवा गर्नुपर्छ। यदि शक्तिमा परमेश्वरको पवित्र आत्माको तयारीमा हामी गयौँ भने चाहिँ के हुन्छ, हामी त्यहाँ फस्छौँ। एक पछि अर्को, अर्को पछि अर्को समस्यामा हामीलाई शत्रुले फसाउँछ। त्यो भएको कारणले गर्दा हामीले अभिषेक र शक्तिमा भरिएर वचनको लाइटमा, वचनको धारमा रहेर सेवा गर्नुपर्ने हुन्छ। आमेन। अनि मैले पनि यो कुराहरूलाई बुझ्दैछु, अनि जानेर होइन, तर म बुझ्दै गरेको कुरा हजुरलाई म बुझाउँदैछु। अनि एक एक गर्दै, 1 2 3 गर्दै हामीलाई के गर्छ, चुक्न, त्यहाँ केही छैन भन्दै शैतानले के गर्छ, फसाउँछ। बिस्तारी गरेर हाम्रो अभिषेकहरूलाई बिक्रीमा उसले राखिरहेको हुन्छ, अनि उसले किनिरहेको हुन्छ, हामीले बिक्री गरिराखेको जस्तो गरिकन है। त्यसले गर्दाखेरि आज हाम्रो अभिषेक बिक्री गरिराखेको हुन्छ। शरीरको कुरा सुनेर हरेकको मूल्य चुकाइराखेको कुराहरूलाई, शरीरको कुराले चाहिँ मूल्य चुकाइराखेको कुरालाई थाहा गर्दैन। त्यो भएको कारणले गर्दा हामी भित्र भएको तेललाई आज काम गर्नु दिनु चाहिँ पवित्र आत्माको हामीलाई लिड चाहिन्छ। जुन चाहिँ आत्मा, जुन चाहिँ अभिषेक हामी भित्र रहेर काम गर्नुहुन्छ। आमेन। यहाँ हेर्दै गर्दाखेरि येशूले पनि मूल्य चुकाउनु भयो। अब के मूल्य चुकाउनु भयो भन्दै गर्दा जस्तै आत्मिक दुनियाँमा पनि मूल्य चुकाएको कुराहरू हामी देख्छौँ। के चाहिँ चुकाउनु भयो भन्दै गर्दा प्रभु येशूले कलवरी क्रुसमा टाँगिँदै गर्दा हाम्रो रोगलाई लगेर टाँगिदिनु भयो, मूल्य चुकाएर हामीलाई दिनुभयो होइन। बिरामीलाई कलसी 2:14-15 पनि हामी पढ्नेछौँ। दिदीले पढिदिनुहोस् त।
कलसी 2 अध्यायको 14 र 15लाई हामी हेर्नेछौँ।
हजुर।
यसो लेखिएको छ 14मा, र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो।
आमेन।
15मा उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो
उहाँले प्रधानताहरू शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो।
र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो।
आमेन।
आमेन।
तपाईँ र मेरो लागि के रहेछ त? मूल्य चाहिँ उहाँले चुकाउनु भएको कारणले गर्दा हाम्रो त्यहाँ तमासुकको बारेमा लेखिएको छ। तपाईँहरू धेरैजना कति ऋणमा हुनुहुन्छ होला, त्यो तमासुक चाहिँ खास ऋणमै चलाउँछ, त्यही भएर च्यात्नुपर्छ आज। आमेन। किनभने त्यो तमासुकले आज हेर्दै गर्दा त्यहाँ तमासुक थुप्रो कुराहरूलाई जनाउँछ, तर पनि कतिपल्ट हामीले प्रार्थना गर्दै गर्दा के गर्ने भन्ने थाहा हुँदैन, तर हामी ती तमासुकहरूद्वारा हामी प्रार्थना गर्छौँ, साँच्ची नै आत्मामा च्यातिन्छ अनि शरीरमा देखा पर्छ। जुन चाहिँ त्यो तेलले हामीलाई सिकाउँछ, जुन चाहिँ पवित्र आत्माको शक्ति र सामर्थ्यले गर्दा हामीलाई बुझ्नु दिन्छ, अनि आत्मामा पहिला देखा पर्दै गर्दा शरीरमा देखा पर्छ। त्यसले गर्दा हामीलाई पनि प्रभु येशूले मूल्य चुकाएर के दिनुभयो? सबै कुरा चङ्गाई, छुटकारा, उद्धार, मुक्ति सबै दिनुभयो भने तपाईँ र म आज परमेश्वरको सेवा गर्ने व्यक्तिहरूले पनि मूल्य नचुकाई चाहिँ केही पनि कुरा गर्न सकिँदैन।
हालेलुया।
हालेलुया।
मूल्य नचुकाई चाहिँ कसले केही गर्नु सकिँदैन। हामी नियम छ, आत्मिक नियमै छ मूल्य चुकाउनु। त्यही भएर हामीलाई बेला बेलामा गाह्रो पर्दाखेरि दह्रो उपवास बाउले दिनुहुन्छ, अनि हामी बस्छौँ, अनि हामी विजयलाई प्राप्त गर्छौँ। आमेन। यहाँ हेर्दै गर्दाखेरि हाम्रो बिरामीहरू लानुभयो, हामीले यहाँ हेऱ्यौँ। अनि यहाँ कलसी 2:14-15 अनुसार उद्धारले हामीलाई के गर्यो? स्वर्ग लान्छ। हाम्रो उद्धारले चाहिँ हामीलाई के गर्छ? स्वर्ग लान्छ। तर आज अभिषेकले चाहिँ हामीलाई जिउन सिकाउँछ। 1 यूहन्ना 2:7 हामीलाई के गर्छ?
आमेन। हालेलुया।
अभिषेकले चाहिँ हामीलाई ख्रीष्टमा रहिरहनुको लागि सिकाउनुहुन्छ।
पहिले 1 यूहन्ना 2 अध्यायको 7 पदलाई यहाँ यसो लेखेको छ।
हजुर हजुर
पहिलो यूहन्ना हो, सुसमाचार यूहन्ना कि पहिलो यूहन्ना?
हजुर पहिलो यूहन्ना।
पहिलो यूहन्ना। 2 अध्याय हो, 7 पदमा यसो लेखेको छ, प्रिय हो, म तिमीहरूलाई कुनै नयाँ आज्ञा होइन,
हजुर। प्रिय हो, म तिमीहरूलाई कुनै नयाँ आज्ञा होइन, तर
तर त्यही पुरानो आज्ञा लेखिरहेछु
त्यही पुरानो आज्ञा लेखिरहेछु
जो सुरुदेखि
जो सुरुदेखि होइन। के पढ्नुभयो तपाईँले? जुन स्वर्गबाट आएको अभिषेक बनावटी छैन।
यूहन्ना कति पदमा भन्नु त?
1 यूहन्ना 2:27 होइन?
27मा चाहिँ हो। ल हुन्छ, 27मा चाहिँ म गएको छुइनँ।
हजुर
ल म अब पढ्छु, सरी।
हजुर।
यहाँ यसो लेखेको छ, पहिलो यूहन्ना अनि 2 अध्यायको 27मा, तिमीहरूले उहाँबाट
तिमीहरूले उहाँबाट
पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ
पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ
र कसैले तिमीहरूलाई
र कसैले तिमीहरूलाई
सिकाउन आवश्यक पर्दैन,
सिकाउनु आवश्यकता पर्दैन,
तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुरामाथि, सबै कुराका विषयमा सिकाउँछ।
तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुरामाथि, सबै कुराका विषयमा सिकाउँछ। आमेन।
अनि त्यो अभिषेक सत्य छ, यो बनावटी होइन।
त्यो अभिषेक सत्य छ, यो बनावटी होइन।
यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरह।
यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरह। आमेन। मैले अघि के भन्दै थिएँ? अभिषेकले चाहिँ ख्रीष्टमा रहिरहनु सिकाउँछ भनेर भन्दै थिएँ। अनि त्यसले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा जुन चाहिँ अभिषेकले हामीलाई के गर्छ? ख्रीष्टमा रहिरहन सिकाउँछ। त्यही भएको कारणले गर्दा हाम्रो तेल भरिनु आवश्यकता छ र अन्धकारको कार्यलाई नष्ट गर्छ है। यसकारण आफ्नो अभिषेक जोगाउनुहोस्। तपाईँहरू, म पनि, हामी सम्झौतामा जीवन नजिउँ। हाम्रो अभिषेक बचाइराख्नुको लागि है सम्झौता नगर्नुहोस्। एक दिन यस्तो दिन आउँछ नि, तपाईँको पास्टरले, तपाईँको अगमवक्ताले, तपाईँको प्रचारकले, तपाईँको आमाले, तपाईँको बाउले, तपाईँको छोराछोरीले, श्रीमानले कसैले बचाउनु नसक्ने दिन आउँछ। त्यो अभिषेकले चाहिँ के गर्छ? यस्तो दिन जब आउँछ, देखावटी अभिषेकले चाहिँ त्यति बेला बचाउन सक्दैन। त्यो भएको कारणले गर्दा तपाईँ र म यहाँ हामी जति छौँ है, हामी देखावटी जीवन नजिउँ। जुन चाहिँ अभिषेक आज सत्य छ, त्यो अभिषेकमा हामी जिउन सकौँ, ताकि अभिषेकले हामीलाई बचाउनलाई आज त्यहाँ रहिरहन सिकाए झैँ।
आमेन, आमेन,
यसकारण हामीले असल अभिषेकमा हामी जिउनलाई धार्मिकतामा तालिम गर्न सकौँ, जुन चाहिँ सदाभरि बढ्दै सदाभरि थपिँदै जानेछ। आमेन, हालेलुया।
आमेन, आमेन, हालेलुया।
हामी यति बेला प्रार्थनामा जानेछौँ। हामी सबैजना प्रार्थनामा जानेछौँ। अन्य भाषाहरूद्वारा प्रार्थना गर्दै गर्दै जानुहोस्। हो रिया साखो नियारा लारा बारा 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 बारा। अभिषेक ममा छ, पवित्र आत्मा ममा छ, अभिषेक ममा छ, पवित्र आत्मा ममा छ, अभिषेक ममा छ, पवित्र आत्मा ममा छ। अभिषेकको कारण शिरहरू उच्च पारिँदैछ। अभिषेकको कारणले जुहाहरू भाँचिँदैछ। अभिषेकको कारणले शिरहरू उच्च पारिँदैछ। अभिषेकको कारणले जुहाहरू भाँचिँदैछ। अभिषेक ममा छ, पवित्र आत्मा ममा छ। अभिषेक ममा छ, पवित्र आत्मा ममा छ। अभिषेकको कारणले जुहाहरू भाँचिँदैछ। अभिषेकको कारणले जुहाहरू भाँचिँदैछ।
घोषणा गर्दै।
अभिषेकको कारणले जुहाहरू भाँचिँदैछ।
Yes, Lord.
अभिषेकको कारणले शिरहरू उच्च पारिँदैछ।
अभिषेक
ममा छ, पवित्र आत्मा ममा छ। अभिषेक ममा छ, पवित्र आत्मा ममा छ। अभिषेक ममा छ, पवित्र आत्मा ममा छ। अभिषेकको कारणले जुहाहरू भाँचिँदैछ। अभिषेकको कारणले शिरहरू उच्च पारिँदैछ। शिरहरू उच्च। अभिषेकको कारणले शिरहरू उच्च पारिँदैछ। अभिषेकको कारणले शिरहरू उच्च पारिँदैछ। जुहाहरू भाँचिँदैछ। अभिषेकको कारणले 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 शिरहरू उच्च पारिँदैछ। अभिषेकको कारणले शिरहरू उच्च पारिँदैछ। अभिषेकको कारणले जुहाहरू भाँचिँदैछ। अभिषेक ममा छ, पवित्र आत्मा ममा छ। अभिषेक ममा छ, पवित्र आत्मा ममा छ। अभिषेक ममा छ, पवित्र आत्मा ममा छ। हामी एकछिन यही भजन गाउँदै तयारी हुन्छौँ। तपाईँहरू सेवकाई गर्नेहरू थाक्नु भएको छ। तपाईँहरूको जीवनमा अभिषेकको कारणले तपाईँलाई स्फूर्ति नयाँ बनाएर लानुहुँदैछ। रोगी बिरामीहरूमा चङ्गाई बोक्दैछ। हालेलुया। पवित्र आत्मा ममा छ, अभिषेक ममा छ, पवित्र आत्मा ममा छ। Yes, Lord. अभिषेकको कारणले जुहाहरू भाँचिँदैछ। अभिषेकको कारणले
उच्च पार्नेछ।
अभिषेकको कारणले जुहाहरू भाँचिँदैछ। अभिषेकको कारणले शिरहरू उच्च गरिँदैछ।
आजसम्म तपाईँलाई बाँधेर राखेको कुराहरू, आजसम्म तपाईँलाई नि बन्धनमा बाँधेर राखेको कुराहरू, त्यो सबै तपाईँले यो गीत गाउँदै गर्दाखेरि यो विश्वास गर्नुहोस्, भत्किँदैछ।
अभिषेकको कारणले